नेपाल प्रहरीको रिक्त एआइजी र डीआइजी बढुवा अवरुद्ध हुँदा चेन अफ कमान्डमै प्रभाव परेको हो। समयमा पदपूर्ति नहुँदा पाँचवटा प्रदेश र महत्त्वपूर्ण विभाग निमित्तका भरमा चलिरहेका छन्। प्रहरी महानिरीक्षक आइजिपी ठाकुर ज्ञवाली प्रहरी महानिरीक्षक हुनुअघि डीआइजीका रूपमा प्रदेश 1मा कार्यरत हुनुहुन्थ्यो। ज्ञवाली आइजिपी बनेपछि प्रदेश 1 वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको कमान्डमा छ। प्रदेश 2मा डीआइजी प्रद्युम्न कार्की कार्यरत हुनुहुन्छ। बागमती, गण्डकी, कर्णाली र प्रदेश 5 प्रहरी कार्यालय पनि प्रमुख बिन छन्। सुदूरपश्चिम प्रदेशमा तारिणी लम्साल कार्यरत हुनुहुन्छ। 7 प्रदेशमा डीआइजी र 3 विभागमा एआइजीले नेतृत्व गरिरहेको अवस्थामा रिक्तता भएको हो। समयमै एआइजी र डीआइजी बढुवा नहुँदा चेन अफ कमान्डमा चल्ने सुरक्षा सङ्गठन निमित्तका भरमा चलेका हुन्। डीआइजीको नेतृत्वमा हुने 5वटा प्रदेश प्रहरी कार्यालय तथा एआइजीको नेतृत्वमा हुने राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, मानव स्रोत एवं प्रशासन विभाग र कार्य एवं अपराध अनुसन्धान विभाग नेतृत्वविहीन भएको हो। एकातिर बढुवा रोकिएर कार्य सम्पादनमा समस्या, अर्कातिर आवश्यक सङ्ख्याभन्दा बढी आकांक्षी। सङ्गठनको कमान्ड नै जुनियर र निमित्तका भरमा। रूपक कुलाल, काठमाडौँ।